अलिकति आमा अरूभन्दा अलिक फरक, अलिक राम्रो खालको हुनुहुँदो रहेछ क्या अब भन्थ्यो होइन। अनि त्यही कारणले गर्दाखेरि बुवालाई अब लोभ लाला के लाग्यो, घरि गोठालो जाउँ भन्ने गोठालो लिएर जाने, घरि चाहिँ पानी लिन जाउँ भने सँगै जाउँ भन्ने होइन, त्यसरी लिएर जाने रे। अब भनौँ अहिले के भन्छ, अहिले लभ परे जस्तो भयो अरे गाउँको भनौँ भद्रपालमी अहिले ठुला मान्छेहरूले दमिने ल्याइस् भने अब तँलाई त उतिखेर पानी त काटिरहेछन् नि, फेरि तपाईँलाई अनि तपाईँलाई लिएर जाँदा त झन् घरमै बस्न नपाउने भयो भन्ने हिसाबले गर्दाखेरि लानु भएन र बुवाले त्यस क्रममा भागेर इन्डिया जानुभएछ होइन, दिल्ली जानुभयो अरे। अनि धेरै वर्षपछि लगभग 5-6 वर्षको पछि आउनुभयो। अनि मलाई मम्मीले लिएर जानुभयो, ए तेरो बाउलो तेरो छोरा लैजाने लिएर जानुभयो। त्यहाँ पनि कुटपिट भयो मलाई। तर मलाई मम्मीले धेरै प्रयास गरेर जोगाउनु भयो, तपाईँलाई कहिले मारिदिन्छु यस्तो कुरा उठायो भने मार्ने काट्ने कुरा गर्ने हो उनीहरू। मम्मीले भन्नुहुन्थ्यो मेरो छोरालाई मार्न काट्न पर्दैन, बरु म चाहिँ अहिले दुःख तिमीहरूलाई दुःख दिन्न भन्नुहुन्थ्यो, अलिअलि पैसा चाहिँ दिइरहने गर्थे। अनि मम्मीको बिहा गर्ने अन्त लगभग रेडी भइसक्यो अरे, दुना टपरी गाउँमा त पाट टिप्ने चलन हेर्नुहोस्, दाउरा खोज्ने चलन, त्यो भइसकेपछि अब ल बिहा मेरो यति गते छ बिहा भन्ने भएपछि त्यो बिहामा चाहिँ म जगेमारा बस्ने हो, मलाई माला लगाइदिनु पर्छ तैँले, नत्र भने बिहा हुँदैन भनेपछि अब मम्मीले त्यस्तै भनेपछि अब होस् जे होस् होस् भनेर उता चाहिँ फर्काउन पठाउनु भयो अरे। दुईजना गाउँकै मामाहरू, अब मैले मामा भन्छु, दुईजना मामाहरूलाई फर्काउन पठाउनु भयो अरे, बिहे अब नगर्ने बिहे भनेर फर्काउन पठाएपछि अब
भनेपछि यता तपाईँको जो बुवा पुडासैनी हुनुहुन्छ उहाँको आश्वासनमा आमाले बिहे नगरी बस्नुभयो।
म पेटमा आइसकेपछि बुवा टाढा टाढा हुनुभयो अरे क्या। अब मम्मीको त उता बिहे पनि भएन, बिहे नै बिग्रियो, उसले पनि लगेन, के भयो त बिजोग हेर्नुहोस् त। मैले बारम्बार बुवालाई भने हुन्छ कि जहाँ भेट्दा पनि यताउता भेट्दा पनि बुवा मेरो नागरिकता मिलाइदिनु पऱ्यो, बनाउनु पऱ्यो, कसरी हुन्छ के गर्ने हो भन्ने क्रममा गर्दाखेरि बनाउने भोलि पर्सि भन्ने गाउँको मान्छेलाई नि ठुलो ठालालाई भन्दाखेरि बनाउँछ बिस्तारै बनिहाल्छ नि भन्ने। भनौँ न आमाको बाउलाई चाहिँ मैले बाउ कसरी भन्ने, त्यसरी नै भन, आमाको बाउलाई नै बाउ भन्, त्यसरी मिलाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले।
गर्ने क्या
मैले नपढेको हुनाले नपढेको फाइदा उठाउनुहुन्छ क्या उहाँहरूले। र अहिले फेरि के भन्छन् भने गाउँले ठ्याक्कै बाउ छोरा अनुहार एउटै छ भन्छन् सबैले होइन। अब हामीले न्याय नपाएको भने यति हो सर, किनभने हामीले कहाँ गएर कसरी पाइला भन्ने कुरो मात्रै हो क्या, कहीँ गएर पनि हामीले पाइएको छैन। बाउले होइन भन्न साथ त अनि पाइँदो रहन्छ हेर्नुहोस् बल गरेर होइन। त्यही भएर सम्बन्धित निकायमा कहाँ गएर कसरी हुन्छ न्याय पाउनु पाए भन्ने चाहिँ मेरो आशा हो सर। मलाई बाटोमा बुवाले पिटिएको कुरा त म घर आएर भनिदिन्थेँ, आमाले यस्ता खत देखिसकेपछि अनि यो के भएको तँलाई भन्यो। अनि पानी लिन जाँदाखेरि पन्ध्रमा अरू साथीले भन्दैछ हिजो त सबैलाई त्यसरी यसरी पिटेको बाटोमा बाटो छेकेर पिटिया हो भने। अनि मम्मीले थाहा पाउनु भएछ, म स्कुलमै थिएँ त्यो 4 कक्षा पढ्ने बेला रामतीमा, मम्मी स्कुलमै गएर त्यही बाटो गएर त्यसलाई समाएर हरेक मान्छेहरू जुटाएर चाहिँ कराउनु भयो। सबभन्दा पहिला यही न्याय पाउनु पायो भने सबैभन्दा ठुलो खुसी त्यही हुन्थ्यो जिन्दगीमा।
सामाजिक
हेर्नुहोस् अहिलेसम्म खुसी भएको रेकर्ड लाइफमा कहिले पनि छैन। अब यस्तो अधुरो छ मेरो जिन्दगी, त्यही भएर चाहिँ म न्यायको लागि नै खोजीमा छु सर। अब वास्तवमा चाहिएको मलाई चाहिँ न्याय हो। न्याय मलाई एउटा बाउको छोरो बाउ नभई कसरी जन्मियो होला र होइन। बाउ भइसकेपछि मलाई अर्थ लोभ लाभमा मलाई केहीमा छैन, म दुःख गरेर जति पनि खान सक्छु देखिहाल्नु भएको छ।
ठिक छ, नरुनुहोस्। अब तपाईँ पनि बुझ्ने भइसक्नु भयो होइन, तन्नेरी भइसक्नु भएको छ। अब कानुनी प्रक्रियामा लाग्नुहोस्। तपाईँले मात्रै होइन, तपाईँले तपाईँको आमालाई पनि न्याय दिनुपर्छ कि।
धेरै मान्छेहरूको पहिला के भनेदेखि एउटा उमेरमा विभिन्न महिलाहरूसँग सम्बन्ध राख्ने, त्यसबाट गर्भधारण गरेर के भने बच्चाहरू के भनेदेखि जन्मिने, अनि त्यसपछि के भने आफ्नो सामाजिक के भनेदेखि स्थितिमा मिल्दोजुल्दो भएन भनेर अस्वीकार गर्ने चलन नेपाली समाजमा धेरै थियो र धेरैले न्याय पाउनबाट के भने वञ्चित पनि रहेका थिए। कुनै अब त्यसको के भने प्रमाण पनि के भने छैन, नहुने स्थिति भयो, हुने स्थिति हुन्थ्यो। तर अहिले त के भने विज्ञानले यति के भने प्रष्ट गरेको छ कि कुनै पनि बाउको त्यो छोराछोरी हो कि होइन, जैविक बाबु हो कि होइन भन्ने कुरो डिएनए टेस्टबाट के भने प्रष्ट निस्किन्छ, त्यो छोपेर के भने छोपिन्न। जस्तो उहाँको बुवाले पनि भोलि गएर भन्नुभयो मेरो के भनेदेखि छोरै होइन, अहिलेसम्म छोरो भनेर मलाई खोज्न पनि आएको छैन भनेर एकछिन उहाँले दाबी गर्नुभयो भने पनि भोलि गएर त्यहीँ अदालतले जब उहाँको के भने डिएनए टेस्ट गर्छ, उहाँको अहिले अब सबिन भाइको अनि उहाँको बुवाको डिएनए के भनेदेखि दुईटाको के भनेदेखि मिलाएर के भने त्यो एकअर्कामा भेट्छ कि भेट्दैन भनेर डिएनए टेस्ट गर्दाखेरि त्यसबाट एउटा प्रष्ट रूपमा यदि हो भने, होइन भने त होइन नै भन्ने रिपोर्ट आउँछ। यदि हो रहेछ भने डिएनए टेस्टबाट के हुन्छ भने जैविक बाबु चाहिँ को हो भन्ने कुरा देखिन्छ। त्यति बेला उहाँले के भनेदेखि जति नै लामो समय भने जे भए पनि ढाँट्न सक्ने अवस्था के भने हुँदैन।
गोर्खा भीमसेन नगरपालिका 4 का सविन कुमार 32 वर्षका भए। हालसम्म उनले बाबुको नामको नागरिकता पाएका छैनन्। उनको आमा साईली भनिने चेपा परियार हुन् भने बुवा पुडासैनी हाल नाम गोप्य राखिएको छ। आमा दलित भएकै कारण सविन र उनको आमालाई पुडासैनी परिवारले स्वीकार गरेन।
स्थानीयको पहलमा सुत्केरी खर्च र सामान्य जीवनयापन खर्च बेहोर्ने गरी उनी र उनको आमालाई माइतै बस्न लगाइयो। दलित बिहे गरेको बहानामा गाउँमै पुडासैनी परिवार पानी काट्ने गरी बहिष्कार भयो। सबिनका बाबु गाउँ छोडेर भारततिर पसे। लामो समयपछि गाउँ फर्किएका उनलाई सबिनले नागरिकता बनाइदिन आग्रह गर्दै आए, तर पुडासैनीले भोलि भोलि भनेरै दशकौँ झुलाइरहे। कुनै चलचित्रको कहानी जस्तो लाग्ने सबिनको वास्तविक घटना अहिले न्यायको लागि फेरि एकपटक उजागर भएको छ। हाल लक्का जवान चलचित्रको हिरो जस्तै भएका सबिन आफू र आफ्नो आमामाथि भएको ज्यादतीको कानुनी उपचार खोज्ने तयारीमा छन्। केवल 4 कक्षा पढेका सबिन कानुनी प्रक्रियाबारे मेसोमेलो नपाएर धेरै ठाउँमा भौतारिए। पुडासैनी परिवारले उनले कानुनी प्रक्रियामा लाग्न खोजेको बुझेर पैसामा केस मिलाउने भनेर कहिले समझदारीपूर्वक त कहिले धम्कीको भाषामा उनलाई प्रभावित पार्न खोजिरहेको सबिन बताउँछन्। मेरो आमा दलित र उनीहरू गाउँकै खानदानी परिवार। मेरो आमाको न्यायको निम्ति कसैले पहल गरिदिएन, सबिनले भने। मेरो मामा घरको हजुरबुवा पुडासैनी परिवारकै घरमा कपडा सिउने गर्नुहुन्थ्यो। यसै क्रममा सबिनकी आमा र पुडासैनी नजिक भएका थिए। पुडासैनीले साइलीलाई कतै बिहे नगर्न दबाब दिने गरेका थिए। बिहेकै आश्वासन पाएकी साइलीको पटक पटक हुन लागेको बिहे पनि पुडासैनीकै कारण रद्द भएको थियो। 4 कक्षामा पढ्दासम्म पुडासैनी नै लेख्ने गरेको उनी बताउँछन्। आफ्नो थर पुडासैनी लेखेको बहानामा पुडासैनी परिवारले उनलाई स्कुल नै जान दिएन। सबिनको पढ्ने धोको अधुरै रह्यो। सबिनले आफ्नो बाल्यकाल सम्झँदै भने, मेरो अनुहार बुवाको अनुहारसँग ठ्याक्कै मिल्नेछ। म सानोमा खेल्दै बुवाको घरतिर पुग्दा उहाँहरूले मलाई कुटपिट गरेर लखेट्ने गर्नुहुन्थ्यो। बुवाको माया पाउने त परको कुरा, पटक पटक बुवाको पिटाइ खाएर हुर्केका सबिनले हालसम्म पनि छोराले बाबुबाट पाउनुपर्ने कुनै अधिकार पाउन सकेका छैनन्। न्याय नपाए गोर्खा जानु भन्छन्, तर गोर्खा नै जन्मिएर हुर्केका सबिनले 32औं वसन्त पार गर्दासम्म न्याय पाउन सकेका छैनन्। उनको आमा र बाबुको सम्बन्धका बारेमा गाउँका सबैलाई जानकारी नै छ। उनीहरूले पनि सबिनलाई कानुनी प्रक्रियामा जान सुझाएका छन्। कहाँ गएर बोल्नुपर्छ, वास्तविकता हामी बोल्न तयार छौँ, तर तिमीले बाबुको नामबाट पाउनुपर्ने हक अधिकार पाउनुपर्छ भन्ने सुझाव दिने गरेको सबिन बताउँछन्। सबिन हाल भोटाहिटीको साझा भण्डारको भर्याङमुनि सानो सिलाइ पसल सञ्चालन गरेर जीविकोपार्जन गरिरहेका छन्। 58 वर्ष पुगेकी आमा रोगी र आँखा नदेख्ने हुनुहुन्छ। आमाको न पति कायम भएको छ न त एकल महिलाको दर्जा पाउनुभएको छ। सबिनले भने, अब म पनि बुझ्ने भएको छु, आमालाई बुढेसकालमै भए पनि न्याय दिलाउने खोजीमा छु। सबिनजी, स्वागत छ यहाँलाई।
नमस्कार सर।
सङ्घर्षको कहानी तपाईँको एउटा चलचित्रको कहानीहरू जस्तै लाग्ने खालको रहेछ। अलिकति यो सानोदेखि तपाईँले जुन बाबु आफ्नो बाबुको माया त पाउनु भएन नै, ठुलो भएपछि बाबुबाट पाउनुपर्ने अधिकारबाट पनि तपाईँ वञ्चित हुनुभयो। थोरै आफ्नो कहानी सुरुवातदेखि बताइदिनु न।
यस्तो भयो सर, म चाहिँ अब तपाईँलाई मामाहरूकै हजुरबा घरमा जन्मिएर हुर्किएको मान्छे हो होइन। किन भन्नु होला नि, अब बुवाहरू त पुडासैनी हुनाले गर्दाखेरि आमालाई स्वीकार गर्नु भएन उहाँहरूले। अनि माइतीमै बस्नुभयो। माइतीमै बस्दाखेरि माइतीमै बस्दै हुर्क्यो बिस्तारै। अब कहिले सुत्केरी खर्च भनेर दिने, कहिले के खर्च भनेर दिने गर्नुभयो बुवाहरूले। अनि उता लाने त कुरै भएन होइन। अब उहाँले आमाले भन्नुहुन्थ्यो, अब पहिला त लाने कुरै थियो, लान्छु भन्दै हुनुहुन्थ्यो। अब पछि गएर गाउँलेले चाहिँ गाउँको भनौँ न भद्रभला अलिक ठुला मान्छेहरूले दमिने ल्याइस् भने अब तँलाई त उतिखेर पानी त काटिरहेछन् नि, फेरि तपाईँलाई अनि तपाईँलाई लिएर जाँदा त झन् घरमै बस्न नपाउने भयो भन्ने हिसाबले गर्दाखेरि लानु भएन र बुवाले त्यस क्रममा भागेर इन्डिया जानुभएछ होइन, दिल्ली जानुभयो अरे। अनि धेरै वर्षपछि लगभग 5-6 वर्षको पछि आउनुभयो। अनि मलाई मम्मीले लिएर जानुभयो, ए तेरो बाउलो तेरो छोरा लैजाने लिएर जानुभयो। त्यहाँ पनि कुटपिट भयो मलाई। अब उहाँहरूले नै कुटपिट गर्नुभयो। त्यतिखेर बुवालाई पानी चलाउँदैन थिए, काटिरहेको थिएँ। अब त्यस पछाडि फेरि लगत्तै नै जानुभयो, इन्डिया नै जानुभयो अरे। इन्डिया गइसकेपछि तपाईँलाई पछि फेरि आउनुभयो। आएर चाहिँ 10 12 12 13 वर्ष पछाडि आउनुभयो अरे। आइसकेपछि त्यहाँ चाहिँ उसको दाइका दुईवटा छोराहरू लिएर व्रतबन्ध गर्ने कुरा भयो नै। व्रतबन्ध गर्ने कुरामा चाहिँ अनि मम्मीले अब त्यो व्रतबन्ध त्यो दिन छ, म पनि मेरो छोरा लिएर गएर व्रतबन्ध गराउन लाउँछु भन्ने कुरा भयो। व्रतबन्ध गराउन ल यो छोरालाई पनि व्रतबन्ध गर्दै लिएर जाने भन्ने क्रममा जाँदाखेरि उल्टो बाटोमा कुटपिट भयो, त्यहाँ पुग्नै नपाइकन बाटोमा कुटपिट भयो। मेरो यहाँ चोटै छ हेर्नुहोस्, खुर्पाले हान्ने कतिले नाम्लोले बाँधेर होइन घिसार घुसुर गरे आमालाई र मलाई। अनि हामी त्यस पछाडि त्यो 12-13 वर्ष थियो होला सर, 12-13 वर्ष थियो होला अन्दाजी, त्यो ठ्याक्कै चाहिँ थाहा भएन होइन।
तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो? कति वर्षपछिको कुरा केही याद छ? हजुर हजुर
अनि त्यही घरको बाटो हिँड्नु पर्थ्यो, बुवाकै घरको बाटो स्कुल जाने आउने पनि त्यही बाटो गर्नुपर्थ्यो। तर त्यहाँनिर पुगेपछि म दौडिने भाग्ने गर्थेँ क्या, किनभने अब चाहिँ उहाँहरूले चाहिँ हरेक प्रयास गरे मारेर चाहिँ सिध्याउनु पायो भने यो उनी बन्द हुन्छ भन्ने कुरो छन्। तर मलाई मम्मीले धेरै प्रयास गरेर जोगाउनु भयो, तपाईँलाई कहिले मारिदिन्छु यस्तो कुरा उठायो भने मार्ने काट्ने कुरा गर्ने क्या उनीहरू। मम्मीले भन्नुहुन्थ्यो मेरो छोरालाई मार्न काट्न पर्दैन, बरु म चाहिँ अहिले दुःख तिमीहरूलाई दुःख दिन्न भन्नुहुन्थ्यो, अलिअलि पैसा चाहिँ दिइरहने गर्थेँ। अनि मार्ने काट्ने कुरा गर्ने उनीहरू। अनि हामीले मलाई मम्मीले लुकाएर अथवा कतै जङ्गल जाँदा पनि अब मम्मी दाउरा घाँस काट गर्न जाँदा पनि मेरो छोरालाई के भयो होला कसो भयो होला भनेर बिरिनुहुन्थ्यो क्या।
हजुर।
त्यति बेला मलाई थाहा छ, किनभने म त मम्मीलाई धेरै दुःख बुझेको थिएँ मैले, मम्मीको मेरो मम्मी धेरै रुनुभयो। अब अनि त्यसपछि मामा घरै बसेर हुर्कियौँ। अब
अलिकति यो तपाईँको मम्मी र बुवा कसरी नजिक हुनुभयो, तपाईँलाई मम्मीले के भन्नुभयो होला होइन, त्यो वास्तविक अलिकति कहानी थोरै बताइदिनु न हाम्रो दर्शकलाई अलिकति क्लियर हुने गरी।
यस्तो रे सर, किनभने अब हजुरबा त परिवार हुनाले गर्दाखेरि, परिवार थर्को हुनाले गर्दा सिलाइ बुनाइ गर्नुहुन्थ्यो अरे हजुरबाले गाउँमा धेरै होइन।
हजुर
अनि त्यो घर पनि सिलाउनुहुन्थ्यो अरे, बाली घरमा सिलाउनुहुन्थ्यो अरे।
हजुर।
सिलाइ बुनाइ गर्ने क्रममा त्यो घरको पनि सिलाइ बुनाइ गर्ने। अब हाम्रो आमा चाहिँ दिदीबहिनी मामाहरूको धेरैजना छ दिदीबहिनी, एउटा मामा मात्रै साइली छोरी, अलिकति आमा अरूभन्दा अलिक फरक अलिक राम्रो खालको हुनुहुँदो रहेछ क्या अब भन्थ्यो होइन। अनि त्यही कारणले गर्दाखेरि बुवालाई अब लोभला हाला के लाग्यो, घरि गोठालो जाउँ भन्ने गोठालो लिएर जाने, घरि चाहिँ पानी लिन जाउँ भने सँगै जाउँ भन्ने होइन, त्यसरी लिएर जाने रे। अब भनौँ अहिले के भन्छ, अहिले लभ परे जस्तो भयो अरे। अनि लभ भयो।
त्यही क्रममा उहाँहरूको माया प्रेम बस्यो भनौँ न।
अनि माया प्रेम भएपछि अब म जन्मिने क्रम भयो अरे होइन, जन्मिने बेला भएपछि 2-4 महिना भएपछि बुवा त्यसरी भाग्नु भयो अरे। अब चाहिँ त्योभन्दा पहिला चाहिँ तपाईँलाई के थियो भने मम्मीको बिहा गर्ने अन्त अब रेडी भइसक्यो अरे। दुना टपरी गाउँमा त पाट टिप्ने चलन हेर्नुहोस्, दाउरा खोज्ने चलन, त्यो भइसकेपछि अब ल बिहा मेरो यति गते छ बिहा भन्ने भएपछि त्यो बिहामा चाहिँ म जग्गामा आएर बस्ने हो, मलाई माला लगाइदिनुपर्छ तैँले, नत्र भने बिहा हुँदैन भनेपछि अब मम्मीले त्यस्तै भनेपछि अब होस् जे होस् होस् भनेर उता चाहिँ फर्काउन पठाउनु भयो अरे। दुईजना गाउँकै मामाहरू, अब मैले मामा भन्छु, दुईजना मामाहरूलाई फर्काउन पठाउनु भयो अरे बिहे अब नगर्ने बिहे भनेर फर्काउन पठाएपछि अब
भनेपछि यता तपाईँको जो बुवा पुडासैनी हुनुहुन्छ उहाँको आश्वासनमा आमाले बिहे नगरी बस्नुभयो, बिहे तय भएको बिहे पनि उहाँले रोकियो।
हजुर हजुर रोकियो, हजुर रोकियो।
हजुर, त्यसपछि
त्यस पछाडि अब ल मै लान्छु भन्ने कुरो भयो अरे। अब चाहिँ तपाईँलाई पेटमा नआउन्जेल चाहिँ लाउने भन्ने कुरो भयो अरे। म पेटमा आइसकेपछि बुवा टाढा टाढा हुनुभयो अरे क्या। अब मम्मीको त उता बिहे पनि भएन, बिहे नै बिग्रियो, उसले पनि लगेन, के भयो त बिजोग हेर्नुहोस् त, त्यस्तो बिजोग गुजार्नु भयो मम्मीले। अनि मलाई माइतैमै भनौँ न, माइतको कतै पाएर चाहिँ मलाई हुर्काइ बढाइ गराएर चाहिँ मलाई मम्मीले यत्रो बनाउनु भयो। हेर्नुहोस् है, मैले बारम्बार बुवालाई भने हुन्छु कि जहाँ भेट्दा पनि यताउता भेट्दा पनि बुवा मेरो नागरिकता मिलाइदिनु पऱ्यो, बनाउनु पऱ्यो, कसरी हुन्छ के गर्ने हो भन्ने क्रममा गर्दाखेरि बनाउने भोलि पर्सि भन्ने, गाउँको मान्छेलाई नि ठुलो ठालालाई भन्दाखेरि बनाउँछ बिस्तारै बनिहाल्छ नि भन्ने गर्ने क्या, तँलाई जागिर खुवाउने हो, भोलि पर्सि ठुलो भएपछि जागिर खुवाउनुपर्छ भन्ने, पढेकै छैन कसरी जागिर खाने भन्ने। मैले 4 कक्षासम्म पढाएको थिएँ, 5औँ कक्षा पढ्ने क्रममा चाहिँ धादिङको एउटा चाहिँ तपाईँको त्यो रानी भन्ने स्कुल छ, त्यहाँ आएर पुडासैनी लेखाएर पढाउँदाखेरि मलाई स्कुलबाट नै हटाइयो। हेर्नुहोस्, 2-4 महिना नै स्कुल जानु पाइनँ। त्यसपछि हजुर हजुर स्कुलबाट हटायो, किनभने यो स्कुल कहाँबाट सर्टिफिकेट आयो, कसरी आयो, यो को हो, कसरी पुडासैनी भयो भन्ने कुरो भयो क्या।
मतलब उहाँहरूले त्यहाँ स्कुलमा दबाब दिएर तपाईँलाई स्कुलबाट हटाइयो।
अनि ल त्यसो भने मैले पढ्नै पाइनँ, त्यही पढ्न नपाएपछि म भौतारेर मम्मी पाल्न पऱ्यो, आमा पाल्न पर्ने मान्छे, म चाहिँ पोखरा गएँ। पोखराबाट गएर त्यसो ज्यामिस्याम काम, घर बनाउने काममा काम गर्थेँ, त्यो पैसा नै अलिअलि कमाएर घरमै मम्मीलाई पठाउँथेँ। हामी चाहिँ मामा घरको यतापट्टि जग्गामा चाहिँ एउटा सानो घर बनाएर धन्सार जस्तो बनाएर बसिरहेको थियो, त्यहीँ चाहिँ गुजारो चलाइन्थ्यो। मम्मी एक्लै हुनुहुन्थ्यो, गाउँ पोखरा जाने, पैसा कमाउने, अलिअलि ल्याउने, घर खर्च चलाइन्थ्यो। गाउँमा बस्दा पनि अब उहाँहरूकै भनौँ न यताउता ठुलो ठालो मान्छेहरूको अब चाहिँ त्यही काम गर्न जानुपर्ने, खन्नी जोत्नीदेखि लिएर गाउँमा ढुङ्गा मुढा त्यस्तै गर्नु पर्थ्यो होइन। त्यस्तै गरेर चाहिँ हुर्केर मम्मी पालेको हो। अब यस्तै कुरा बेला बेलामा उठाइरह्यो, उनीहरूले दबाब दिने, बनाइदिन्छौँ जसरी जे पनि गरिदिन्छौँ भन्ने। अब अहिले आएर बारम्बार उठाउँदाखेरि चाहिँ यसले सम्पत्तिको लागि ल हामीलाई चाहिँ सम्पत्ति देखेर यसो गरौँ भन्ने। हेर्नुहोस्, आफ्नै बुवाको अधिकार लिन पनि अहिले चाहिँ सम्पत्तिको आरोप। अब कहिले चाहिँ भन्छन् पैसा फोनबाट चाहिँ ल पैसाले मान्ने भयो भने चाहिँ कुरो प्रस्ताव आहा भन्छन्। हेर्नुहोस् है, अब यदि यो उहाँले चाहिँ होइन भन्नुहुन्छ भने पैसा चाहिँ किन प्रस्ताव ल्याउने होइन सर?
हजुर,
पैसाको प्रस्ताव ल्याउँछन्।
भनेपछि भित्रभित्रै तपाईँलाई यो केसहरू चाहिँ नउचाल, यो नागरिकताका अथवा हक अधिकारका कुराहरू नगर, बरु पैसा दिन्छु सल्टाउँछु भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ।
उहाँले त्यसो गर्नुहुन्छ, उहाँले चाहिँ पैसा दिएर मिलाउँछ, मामाहरूको हजुरबालाई नै बाउ भन् भने जस्तो कुरा गर्नुहुन्छ कि, मामाहरूको हजुरबालाई नै बाउ भन् भन्नुहुन्छ। मैले अब आमालाई चाहिँ आमाको नागरिकता अब भनौँ न आमाको बाउलाई चाहिँ मैले बाउ कसरी भन्ने, त्यसरी नै भन्, आमाको बाउलाई नै बाउ भन्, त्यसरी मिलाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले। मैले नपढेको हुनाले नपढेको फाइदा उठाउनुहुन्छ क्या उहाँहरू। अनि मैले भन्छ
अहिले अलिकति यहाँ रोक्यौँ, मैले तपाईँलाई उहाँ अहिले बुवातिर बुवाको परिवार अरू केही के कति छन् त्यो बारेमा अलिकति बताइदिनु, केही सिलसिलाबद्ध रूपमा गफ गरिदिनु।
बुवाको परिवार यस्तो सर, हाम्रो मम्मी भन्दा पछि बिहा गर्नुभयो कि पहिला बिहा गर्नुभयो बुवाले एउटा चाहिँ ओखलेमा बिहा गर्नुभएको रहेछ होइन, त्यतापट्टि एउटा भाइ र बहिनी छन् मभन्दा तलको होइन। त्यो मम्मी पनि यही यस्तै केसले भनौँ न, यही अब चाहिँ त्यो अब तल्लो जातसँग चाहिँ सम्बन्ध रहेको कारणले गर्दा त्यो मम्मीले छोडेर जानुभयो, मलाई छोडेर अन्त जानुभयो अरे, छोडेर होइन, दुईवटा छोराछोरी नै छोडेर जानुभयो।
हजुर,
अब यस्तो यस्तो घटना सबैलाई गाउँमा थाहा नै छ
भनेपछि उता बुवातिर एउटा भाइ एउटा बहिनी हुनुहुन्छ।
मात्रै छन्। अहिले बुवा त्यत्तिकै हुनुहुन्छ अहिले भनौँ न, उहाँको अर्को श्रीमती छैन कोही पनि।
हजुर
अब तपाईँलाई त्यो तल्लो जातसँग गरेर को आउँछ र कसले चाहिँ अब तल्लो जातको नलाने उहाँले नराख्ने उहाँले, अनि अर्को माथिल्लो जात उहाँले ल्याउनु नल्याउने उहाँसँग त्यस्तै गर्नाले गर्दा आउनु भएन।
हजुर हजुर।
त्यो
र यो क्रममा तपाईँले अब अलिकति बुवासँग यो बारेमा, यो नागरिकताको बारेमा अथवा आफूलाई छोराको रूपमा स्वीकार्नलाई के अलिकति तपाईँले गफ अथवा पहल सँगै भेटेर केही गर्नु भएन, त्यो भन्दाखेरि उहाँले के भन्नुहुन्छ, के प्रतिक्रिया दिइरहनु भएको छ?
मैले त्यसरी भन्दाखेरि अहिले आएर पहिला पहिला त्यसो भन्नुहुन्थ्यो के बनाउने यता चाहिँ होइन, जसरी बनाउने हो बन्छ भन्नुहुन्थ्यो। अहिले आएर चाहिँ म चिन्दिनँ भन्नुहुन्छ, चिन्दिनँ भन्नुहुन्छ भने उहाँ र म बस्दाखेरि दाजुभाइ जस्तो देखिन्छ हेर्नुहोस्, ठ्याक्कै दाजुभाइ जस्तो देखिन्छ होइन।
हजुर,
अब उहाँले त होइन भन्नुहुन्छ, अब मलाई थाहा छैन कानुनले कसरी गर्छ के गर्छन् होइन। अब हाम्रो त अलि लामो केस पनि हो हुन चाहिँ। अब के लाग्छ भने तपाईँलाई अब बाबु छोरा बस्दा सँगै थाहा हुन्छ, फेरि अहिले चाहिँ हरेक प्रविधि आछ भन्छन्, कसरी पनि चेक गरेर मिल्छ अरे भन्छन् होइन। त्यो पनि पायो भने म एकदमै खुसी हुन्थेँ सर।
भनेपछि अब तपाईँको चाहना चाहिँ अलिकति यो प्रविधि प्रयोग गरिरहनु पनि उहाँ बुवा हो कि होइन भन्ने कुरा प्रमाणित गर्न चाहनुहुन्छ, डिएनए टेस्ट गर्न चाहनुहुन्छ।
हजुर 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 त्यस्तै भन्छन् सर, त्यस्तै चेक गरेर नै हो कि होइन भनेर चाहिँ त्यो सरस्वती गाउँलेलाई सबैलाई थाहा छ हो भन्ने थाहा छ, तर उहाँले होइन भन्दाखेरि चाहिँ
तर कानुनी रूपमा उहाँले होइन भनेर अहिले छुटकारा पाइरहनु भयो, त्यसको पनि समाधान चाहिँ कानुनी रूपमै तपाईँले चाहिँ डिएनए टेस्ट गरेर आफ्नो अधिकार लिन चाहनुहुन्छ।
हजुर हजुर
अबको प्रोसेस त्यो हुन्छ।
हजुर हजुर त्यस्तो पायो भने धेरै खुसी हुन्थ्यो भन्ने सर हो। हो सर मेरो भनाइ। अब तपाईँलाई न
यो बिचमा तपाईँलाई गाउँघरतिरकाले के भन्छन् त, मतलब तिम्रो यस्तो यस्तो हो, हामीलाई थाहा छ, हामी सहयोग गर्छौँ भन्ने किसिमको आश्वासन पाउनुहुन्छ अथवा के छ, गाउँलेहरूको छरछिमेकीहरूको भनाइ के रहन्छ?
गाउँलेहरूलाई त तपाईँलाई यथार्थै थाहा छ नि, गाउँलेहरूलाई त फलानाको छोरो फलाना हो भन्ने कुरो गाउँलेलाई सबैलाई यथार्थै थाहा छ। हिजो मम्मीलाई त्यसो गरेर पानी काटेको भन्ने कुरो सबैलाई गाउँलेलाई थाहा छ। र अहिले फेरि के भन्छन् भने गाउँलेले ठ्याक्कै बाउ छोरा अनुहार एउटै छ भन्छन् सबैले होइन। अब हामीले न्याय नपाएको भने यति हो सर, किनभने हामीले कहाँ गएर कसरी पाइला भन्ने कुरो मात्रै हो क्या, कहीँ गएर पनि हामीले पाइएको छैन। बाउले होइन भन्न साथ त अनि पाइँदो रहन्छ हेर्नुहोस् बल गरेर होइन। त्यही भएर सम्बन्धित निकायमा कहाँ गएर कसरी हुन्छ न्याय पाउनु पाए भन्ने चाहिँ मेरो आशा हो सर। अब म मेरो मम्मी अहिलेसम्म तपाईँलाई मैले पालेर राखिरहेको छु, आँखा पनि देख्नुहुन्न, लगभग लगभग बुढो भइसक्यो।
तपाईँ यहाँ काठमाडौँमै केही व्यवसाय गरेर बस्नु भएको छ, आमा चाहिँ उहीँ गोर्खामै हुनुहुन्छ अहिले?
हजुर होइन, गोर्खा त हामीले त्यस्तै कारणले गर्दा गोर्खाको यतापट्टि धादिङपट्टि आएर बसेको पनि लगभग 8-10 वर्ष भइसक्यो। अब त्यस्तै दबाब गर्ने हरेक गर्ने मार्छु काट्छु भन्ने यस्तो कुरा उठाइस् भने तेरो छोरो बाँच्दैन, बाँच्न दिएनौँ भन्ने यस्तो कुराले गर्दाखेरि अनि हामी धादिङको यता पड्केहारी भन्ने ठाउँमा थोरै जग्गा लिएर त्यहाँ बसिरहेको छ। अनि अब आमा पनि बिमारी हुनुहुन्छ, अब लगभग औषधि उपचारको लागि गराइरहेको छ। आँखाको त लगभग म सानै हुँदादेखिको समस्या हो उहाँको, अब चाहिँ झन् पिरिनु भएको छ। म चाहिँ मर्ने बेला भइसकेँ, न केही छ न केही छ, न चाहिँ पति कायम छ न एकल महिला छ। हेर्नुहोस् है, सरकारले दिने हक अधिकार भनौँ न, अब यो के के गर्छ भन्छन् त्यो पनि नपाउने अवस्थामा छ। हेर्नुहोस्, हामी गरिब दुखी र यो पछाडि पछाडिकाहरूलाई त केही पनि काहीँ पनि न्याय पाइँदो रहेछ भन्ने हो क्या सर। किनभने यस्तो यस्तो अहिले हजुर जस्तो मिडियाले गर्दाखेरि हजुर आइपुग्नु भयो, हजुरले मलाई त्यो सहयोग गरिदिनु भयो, अब मलाई त सबैभन्दा ठुलो त्यही सहयोग लागिरहेको छ। किनभने तपाईँले यहाँसम्म कि मैले त अरूको भिडियोहरू त हामी कति हेर्थ्यौँ, हाम्रो त कसले खिच्देला कसले त्यहाँ पुर्याइदेला भन्ने थियो क्या सर। हजुर आइपुग्नु भयो, हजुरले हामीलाई यति सहयोग गरिदिनु भयो, यही हेरेर सायद यसले अब चाहिँ हामीलाई सहयोग पाइन्छ कि भन्ने आशा हो।
हजुर। अब अलिकति तपाईँले जुन बुवाले अथवा आमा, तपाईँ आमाको पेटमा गएसँगै आमाले तपाईँलाई सुनाउनुहुन्छ होला यस्ता यस्ता दुःखहरू भए गाउँमा, यस्तो यस्तो भयो भन्ने कुराहरू के छ, अलिकति सम्झिदिनु न। यो बेलामा तपाईँको आमाले के सुनाउनुहुन्छ त्यो बेलाको उहाँको सङ्घर्ष, कुनै एउटा महिलाले त्यो आजभन्दा 30-35 वर्ष अगाडि कसैले नस्वीकारेको अवस्थामा एउटा बच्चालाई जन्माउने हुर्काउने त्यो कम चान्चुने कुरा थिएन भनौँ न, त्यो सङ्घर्ष आफ्नो ठाउँमा छ। उहाँले कसरी सुनाउनुहुन्छ आज ती सङ्घर्षका कुराहरू, तपाईँले अलिकति आमाको स्वरमा सुनाउनु।
मम्मीले त त्यति बेला त आमाले त एउटा खेत भनौँ न, खेतमा काम गर्नेदेखि लिएर बारीमा काम गर्नेदेखि लिएर दाउरा खोजेर बजारमा बेच्नेदेखि लिएर हरेक गरेर मलाई हुर्काउनु भएको हो। अहिले म बुझ्छु कि मैले पनि कमाउन सक्ने दुःख गर्ने बेला भइसकेपछि मलाई थाहा भयो, ओहो मेरो आमाले कति दुःख पाउनु भयो होला।
मलाई अहिले धेरै कुरा छ। मेरो मम्मी मोलो बोक्न हिँड्नुहुन्थ्यो, दाउरा भनिहाल्यो भने मैले दाउरा काटेर बेच्नुहुन्थ्यो। बजार भन्ने हाम्रो 1-1.5 घन्टा लाग्छ त्यहाँबाट आरुघाट बजार पुग्नलाई। दाउरा लिएर गएर मैले खोजेर बेच्थेँ, 10 रुपियाँ भारी 12 रुपियाँ भारी म बेचेर चाहिँ मैले तँलाई हुर्काएको बढाएको भन्नुहुन्छ। प्लस मामा घरतिर पनि मैले हजुरबा मामाहरूबाट धेरै सहयोग पाएँ होइन, हुर्काउनु बढाउनु पाएँ। पढ्न चाहिँ पाइनँ। हेर्नुहोस्, पढ्न किन कसरी पाइनँ भन्नुलाई नि यही मैले भनौँ न, अब पुडासैनी नलेखाइ अब म के हो कसरी लेखाएर पढ्ने भन्ने भयो। पुडासैनी लेखाएर पढाउँदाखेरि उहाँहरूले गएर चाहिँ एकजना हाम्रो उहीँको तारा पुडासैनी भन्ने हुन्छ, उहाँले गएर चाहिँ तपाईँको स्कुलमा गएर यो को कसरी यस्तो भयो, यो हुन सक्दैन, यसलाई चाहिँ स्कुलबाटै गर्नुपर्छ भने मलाई स्कुलबाटै स्कुल गएको 10 बजीतिर चाहिँ म स्कुलमा पुगेको थिएँ। 1 घन्टा लगभग पढाइ भइरहेको थियो, मलाई उठाएर स्कुलबाटै म निक्लेर हिँडेको हो। रुँदै आएँ। घर आएर पनि आमालाई मैले भने, आमा म बेलुका अब चाँडै जाउँ भने मम्मीले कराइहाल्नुहुन्छ, अलि ढिला 3-4 बजीतिर जानु पर्ला भने खेल्दै खेल्दै 3-4 बजीतिर गएर अनि आमालाई अनि बाबु आइपुग्यो भने हजुर आइपुग्यो आमा भने। अलि भोलिपल्टदेखि चाहिँ स्कुल गइनँ म। अब कहिले घरि कता जाने घरि कता जाने, काम गर्नुपर्छ भन्ने, कतै कता जाने भने किन स्कुल जाएन त भनेपछि अब आमालाई भनौँ भने आमाले कराइहाल्नुहुन्छ, अब किन स्कुल जाएन यसो यसो भएर गयो भनौँ भने। मलाई बाटोमा बुवाले पिटिएको कुरा त म घर आएर भनिदिन्थेँ। आमाले यस्ता खत देखिसकेपछि अनि यो के भएको तँलाई भन्यो। अनि पानी लिन जाँदाखेरि पन्ध्रमा अरू साथीले भन्दैछ हिजो त सबिनलाई त यसरी यसरी पिटेको बाटोमा बाटो छेकेर पिटिया हो भने। अनि मम्मीले थाहा पाउनु भएछ, म स्कुलमै थिएँ त्यो 4 कक्षा पढ्ने बेला रामतीमा मम्मी स्कुलमै गएर त्यही बाटो गएर त्यसलाई समाएर हरेक मान्छेहरू जुटाएर चाहिँ कराउनु भयो, समाजै जोडेर त्यहाँ उ भयो, कसरी मिलायो। म त सानै हेर्नुहोस्, मैले यस्तो कुरा इन्ट्रेस्ट पनि राखेन, किनभने मैले बाउ हो बाउलाई बाउ भन्न नपाएपछि अनि कहाँ गएर न्याय पाइला भन्ने भयो क्या मलाई। अर्थ मैले केही कुरा नि गरिनँ। त्यस पछाडि मैले धादिङ पढ्ने क्रममा पढ्ने छोडेर पोखरातिर गएर काम गरेर बिस्तारै कमाउने भएँ सर। त्यही नै हो मेरो चाहिँ तपाईँको दुःखका कुराहरू है। अरू अन्य दुःखका कुराहरू त धेरै छन् सर। अब सबभन्दा पहिला यही न्याय पाउन पायो भने सबैभन्दा ठुलो खुसी त्यही हुन्थ्यो जिन्दगीमा। हेर्नुहोस्, अहिलेसम्म खुसी भएको रेकर्ड लाइफमा कहिले पनि छैन। अब यस्तो अधुरो छ मेरो जिन्दगी, त्यही भएर चाहिँ म न्यायको लागि नै खोजीमा छु सर।
हुन्छ, तपाईँको यो समस्याको कानुनी उपचार के कस्तो हुन्छ हामी यसबारेमा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग पनि यसपछि गफ गर्नेछौँ र उहाँको सुझावअनुसार तपाईँले आफ्नो कानुनी प्रक्रिया चाल्नुहुन्छ र तपाईँले न्याय पाउनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ।
अनि अब धेरै पढाइ लेखाइ पनि छैन, धेरै सल्लाह लिने कहिले के भन्छन् कहिले के भन्छन्। अब वास्तवमा चाहिएको मलाई चाहिँ न्याय हो। न्याय मलाई एउटा बाउको छोरो बाउ नभई कसरी जन्मियो होला र होइन। बाउ भइसकेपछि मलाई अर्थ लोभ लाभमा मलाई केहीमा छैन, म दुःख गरेर जति पनि खान सक्छु। देखिहाल्नु भएको छ तपाईँले, दुःखै गरिरहेको छु यहाँनिर है। यसरी काम गरेर खाइन्छ, हामी 3-4 जना छौँ, काम गर्छौँ मिलेर, सबै दाजुभाइ जस्तो भएर गर्छौँ। धेरै वर्ष पनि भयो यहाँ सङ्घर्ष गरेको पनि। खाना लाउनलाई मात्रै सीमित छ, म खाना लाउन मात्रैलाई पनि म खुसी छु। हेर्नुहोस्, मलाई सम्पत्ति टन्न होस् भन्ने भनाइ होइन कि मलाई बाउको अधिकार मात्रै भए पुग्छ सर। मलाई उहाँको लोभ लाभ उहाँको सम्पत्ति धेरै छ अरे, सम्पत्ति लान मलाई 1 रुपियाँ नि, यही भिडियो यहाँ हजुरहरू मार्फत भन्छु, मलाई 1 रुपियाँ पनि चाहिँदैन, मलाई जस्ट बाउको अधिकार यो छोरो हो भन्ने मात्रै दिए पुग्छ सर।
यति गरौँ होइन, बिस्तारै के छ भन्दाखेरि अहिले प्रविधिको जमाना हो होइन, तपाईँले न्याय नपाउने भन्ने कुरै हुँदैन कि होइन। जब तपाईँ ढुक्क हुन्छ, तपाईँको आमा ढुक्क हुन्छ भने डिएनए टेस्ट गरिसकेपछि त वास्तविकता के हो त आइहाल्छ। ठिक छ, नरुनुहोस्। अब तपाईँ पनि बुझ्ने भइसक्नु भयो होइन, तन्नेरी भइसक्नु भएको छ। अब कानुनी प्रक्रियामा लाग्नुहोस्। तपाईँले मात्रै होइन, तपाईँले तपाईँको आमालाई पनि न्याय दिनुपर्छ कि
के छ भने यो समयमा भनौँ न यस्तो अब यस्तो प्रविधिको जमानामा पनि आएर न्याय पाइएन भने त अब हामी आमा छोरा त आत्महत्या गर्नु बाहेक विकल्पहरू केही देख्दिनँ सर मैले त।
होइन। प्रविधि छ होइन, तपाईँले प्रोसेस चाल्नु पऱ्यो, न्याय नपाउने कुरै हुँदैन, न्याय पाउनुहुन्छ।
हजुर, कसरी अब पाइएला र उनीहरू अब ठुला बडा जान्ने बुझ्ने टाठा बाठा उनीहरू छन्, जहाँ गए पनि रोकथोक छेकथुन उनीहरूले गरिरहन्छन् हेर्नुहोस् है।
हजुर।
अब नत्र त अरू उपाय केही छैन। हामीले चाहिँ अब सम्बन्धित ठाउँमा जान्छौँ होइन, नजाने त होइन, जहाँ जानुपर्ने ठाउँ जहाँ पुग्नुपर्ने ठाउँ त्यहाँ सबै ठाउँ पुगिन्छ, गर्छौँ। त्यति गर्दा पनि पाइएन भने त त्यही हो। अब हाम्रो विकल्प भनेको बाँचेर त साह्रै भएन, आत्महत्या गर्नु बाहेक विकल्प केही छैन हेर्नुहोस्।
नेपालको न्यायालय त्यति कमजोर पनि छैन होला होइन।
हजुर
जो चाहिँ अलिकति सम्पन्न छ अरे भन्दैमा उनीहरूले जे गरे पनि हुने, जे गर्न पनि सक्ने होइन, र कोही अलिकति निर्दोष छ भन्दैमा उसले चाहिँ अन्याय नै सहनुपर्ने त्यस्तो पनि छैन होला।
हजुर।
अवश्य पनि तपाईँलाई नेपालको न्यायालयले न्याय दिनेछ भन्ने हामी विश्वास गर्छौँ। दर्शक महानुभावहरू, सविन कुमारको यो समस्यापछि म यो उहाँको समस्याको कानुनी उपचार के हुन्छ भन्ने बारेमा वरिष्ठ अधिवक्ता बहादुर कार्कीसँग भेट्न जाँदैछु र यो समस्याबारे म उहाँलाई जानकारी गराउँछु, यो भिडियो देखाउँछु र यसपछि यसका सविन कुमारजीले कानुनी रूपमा के के प्रक्रिया चाल्नुपर्छ भन्ने बारेमा म जानकारी लिन्छु र सुरुमा उहाँलाई म यस अगाडिको भिडियो देखाउन जाँदैछु। बडा बहादुर कार्की सर, यहाँलाई स्वागत छ हाम्रो बिहान टेलिभिजनमा।
धन्यवाद। पहिलो कुरो त तपाईहरुको एउटा मिडियाको माध्यमद्वारा समाजमा अन्यायमा परेका र कानुनी उपचारबाट के वञ्चित भइरहेका मानिसहरूको लागि मिडियाको माध्यमद्वारा उनीहरूको समस्याहरूको नै पहिचानहरू गरिदिने, ती समस्याहरूको उजागर गरिदिने अनि ती समस्याहरूको कानुनी उपचारको विषयमा के उपचार हुन सक्छ भन्ने विषयमा जुन तपाईहरुले कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यो साह्रै स्वागतयोग्य कुरा छ। त्यसको लागि तपाईहरुलाई म के भने मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। अब यस्तो कार्यक्रमले एउटा त के गर्छ भने सम्बन्धित व्यक्तिलाई एउटा जो निराश भएको हुन्छ, कतैबाट आफ्नो उपचारको के बाटो भेटिरहेको हुँदैन, उसलाई एउटा व्यक्तिगत रूपमा पनि उसलाई मिडिया थ्रु सहयोगको के एउटा भूमिका निभाउने कुरा हुन्छ। दोस्रो भनेको यो मिडिया थ्रु के भनेदेखि सार्वजनिक हुँदा आम जनताले हेर्दा यस्तै समस्यामा परेका अन्य व्यक्तिहरूलाई पनि यो यस्तो किसिमको कार्यक्रमले धेरै सहयोग गर्ने स्थिति हुन्छ। अब जहाँसम्म के भने सविन कुमारजीको जो समस्याको कुरा गर्नुभयो, उहाँको के भने बुबा चाहिँ कुनै एउटा ब्राह्मण के भने फ्यामिलीको हुनुहुँदो रहेछ, उहाँको आमा चाहिँ एउटा के भने दलित परिवारको हुनुहुँदो रहेछ। उहाँहरू के भने एउटा उमेरमा उनीहरू बिचको के भने प्रेम भयो, उनीहरूले के भने बिहा गरे, बिहा भइसकेपछि उहाँहरू के भनेदेखि एउटा सविन कुमारको के भने जन्म भएको भन्ने कुरा उहाँको त्यो भिडियोबाट के भने कुरा के भने देखिन्छ।
हजुर, यहाँनिर बिहा पनि भएन, बिहा पनि हुन पाएन कि उहाँहरूसँग प्रेम बस्यो र बच्चा भयो। त्यसपछि त्यहाँको समुदायले उहाँलाई चाहिँ भनौँ न माना चामल अथवा के भन्छ त्यो प्रक्रिया गर्यो।
जे होस् के भने बिहा भनेको मतलब के भने यो हाम्रो के भने कानुनी व्यवस्था अनुसार चाहिँ कस्तो व्यवस्था छ भने एउटा त हाम्रो परम्परागत वैदिक विधि अनुसारको परम्परागत चल्दै आएको सामाजिक रीति अनुसार किन पनि विवाह हुन्छ। अर्को पनि त प्रेम विवाह के नै हुन्छ। प्रेम विवाह भनेको चाहिँ कुनै विधि प्रक्रिया अपनाइँदैन, तर के भने प्रेम भएर उनीहरूको बिचमा के भने शारीरिक सम्बन्ध हुन्छ, अनि त्यसपछि उहाँबाट के भने बच्चा बच्ची जाए जन्म भयो भने पनि त्यसलाई पनि कानुनले के भने विवाह भए सर के भनेदेखि मान्छ हाम्रो कानुनले। अब यहाँ सविन कुमारजीको नि त्यही के हो भने उमेरमा एउटा बाहुनको छोरो एउटा के भनेदेखि दलितको छोरी बिचमा प्रेम भयो, त्यसपछि शारीरिक सम्बन्ध हो, त्यसबाट सविन कुमारको जन्म भयो। यो जन्म हुनु नै के हो भने उनीहरूको बिचको के भने कानुनी रूपमा बिहा भएको के भनेदेखि मानिन्छ। अब अहिले समस्या के हो भने के आएको जस्तो देखियो भनेदेखि एउटा उच्च जातको ब्राह्मण जातको अनि एउटा दलितको के भनेदेखि छोरी चेली जसकोबाट के भने जुन जन्मेको छोरा हुँदाखेरि आफ्नो सामाजिक रूपमा आफ्नो बचावट गर्नको लागि त्यही उहाँको के भनेदेखि बुबाले अहिले उसलाई के भने स्वीकार नगरेको भन्ने कुरा यो अहिले यो भाइले जुन अभिव्यक्ति गर्नुभएको छ भिडियोमा त्यसबाट यो कुरा के भने देखिन्छ। तर जब कोही के भनेदेखि महिलासँग कुनै पुरुषले चाहे जुनसुकै जात धर्मको होस्, यदि उसँग के भने शारीरिक सम्बन्ध राखेर बच्चा जन्मिन्छ भने त्यसलाई बिहा भएको मानिन्छ। त्यसको जसको गर्भ रहेर त्यो बच्चा जन्मेको छ त्यो उसको के भनेदेखि बाबु के भने कानुनले के भने मान्नुपर्छ। अब अहिले पनि उहाँ अलि जवान नै भइसक्नु भएको रहेछ, सायद के भने यो कानुनी उपचारको बाटोहरू के भनेदेखि नभेटेर पनि हुनसक्छ, उहाँ असहाय भएर पनि हुनसक्छ, उपचार आउनुभएको रहन्छ। तर उहाँलाई म निश्चिन्त हुन के अनुरोध गर्छु भने कि उहाँले कानुनी उपचार पाउनुहुन्छ। उहाँले के हो भनेदेखि भोलि गएर अंश मुद्दा नाता कायम र अंश मुद्दा अदालतमा के भने जानुभयो भने अदालतले उहाँलाई के भनेदेखि नाता कायम पनि गरिदिन्छ, उहाँलाई के भनेदेखि उहाँको हक अंश उहाँको पनि उहाँको आमाको लागि पनि के भने दिलाइदिने के भने स्थिति के भने हुन्छ।
जस्तो अब सबिनजी चाहिँ अब कानुनी रूपमा जान सुरुमा के गर्नु पर्यो, अलिकति चरणबद्ध रूपमा बताइदिनु। उहाँ चाहिँ यो प्रक्रियाको बारेमा पनि जानकारी नभएर पनि कति दुःख पाएँ भनेर भन्दै हुनुहुन्छ। ठ्याक्कै प्रक्रिया कानुन प्रक्रिया कहाँबाट सुरु हुन्छ?
प्रक्रिया चाहिँ यसको चाहिँ तपाईँको के हुन्छ भनेदेखि पहिलो कुरो त यो अदालतमा गएर उहाँले के भने मुद्दा हाल्नुपर्छ जिल्ला अदालतमा। जिल्ला अदालत भनेको उहाँको एउटा कुरा उहाँको जुन गोर्खा जिल्ला भनेर उहाँ आउनुभएको छ, गोर्खा जिल्ला अदालतमा पनि उहाँ जान सक्नुहुन्छ। फेरि उहाँ के भनेदेखि अहिलेको उहाँको बुवा काठमाडौँ पनि बसोबास गरिरहेको भन्ने कुरा के भनेदेखि उहाँको भिडियोबाट के भने देखिन्छ। त्यो भएको हुनाले उहाँले काठमाडौँ जिल्ला अदालतमा पनि उहाँ के मुद्दामा के जान के सक्नुहुन्छ। त्यो मुद्दा जाँदाखेरि त के भनेर जानु पर्यो भने आफ्नो के भनेदेखि अंश हक के भने दिलाइ पाऊँ र नाता कायम गरे पाऊँ भनेर उहाँले के भने मुद्दा के भने दिनुपर्छ। दिइसकेपछि के भने त्यसपछि अदालतमा विपक्षी त उहाँको बुबालाई के भने म्याद जान्छ, प्रत्युत्तर उहाँले दिनुपर्छ। दिएपछि त्यसपछि के भने प्रमाणहरू बुझेर अदालतले के गर्छ भनेदेखि अंश दिलाइदिने काम पनि गर्छ, त्यसको साथै के भने नाता कायम गरिदिने काम पनि के भने गर्छ।
जस्तो यहीँनिर अब उहाँको त लामो समय भइसक्यो बुवासँग सम्बन्ध नरहेको, बुवाले नै अस्वीकार गरिरहनु भयो भनेर भन्नुभएको छ। यही क्रममा अदालतमा पनि उहाँको बुवाले चाहिँ होइन मेरो छोरा होइन भनेर अस्वीकार गरेको स्थितिमा के हुन्छ त्यसको बारेमा जानकारी।
अब हेर्नुहोस्, यो पुरानो स्थितिमा चाहिँ के थियो भने धेरै मान्छेहरूको पहिला के भनेदेखि एउटा उमेरमा विभिन्न महिलाहरूसँग सम्बन्ध राख्ने, त्यसबाट गर्भधारण गरेर के भने बच्चाहरू के भनेदेखि जन्मिने, अनि त्यसपछि के भने आफ्नो सामाजिक के भनेदेखि स्थितिमा मिल्दोजुल्दो भएन भनेर अस्वीकार गर्ने चलन नेपाली समाजमा धेरै थियो र धेरैले न्याय पाउनबाट के भने वञ्चित पनि रहेका थिए। कुनै अब त्यसको के भने प्रमाण पनि के भने छैन, नहुने स्थिति भयो, हुने स्थिति हुन्थ्यो। तर अहिले त के भने विज्ञानले यति के भने प्रष्ट गरेको छ कि कुनै पनि बाउको त्यो छोराछोरी हो कि होइन, जैविक बाबु हो कि होइन भन्ने कुरो डिएनए टेस्टबाट के भने प्रष्ट निस्किन्छ, त्यो छोपेर के भने छोपिन्न। जस्तो उहाँको बुबाले पनि भोलि गएर भन्नुभयो मेरो के भनेदेखि छोरै होइन, अहिलेसम्म छोरो भनेर मलाई खोज्न पनि आएको छैन भनेर एकछिन उहाँले दाबी गर्नुभयो भने पनि भोलि गएर त्यहीँ अदालतले जब उहाँको के भने डिएनए टेस्ट गर्छ, उहाँको अहिले अब सबिन भाइको अनि उहाँको बुवाको डिएनए के भनेदेखि दुईटाको के भनेदेखि मिलाएर के भने त्यो एकअर्कामा भिड्छ कि भिड्दैन भनेर डिएनए टेस्ट गर्दाखेरि त्यसबाट एउटा प्रष्ट रूपमा यदि हो भने, होइन भने त होइन नै भन्ने रिपोर्ट आउँछ। यदि हो रहेछ भने डिएनए टेस्टबाट के हुन्छ भने जैविक बाबु चाहिँ को हो भन्ने कुरा देखिन्छ। त्यति बेला उहाँले के भनेदेखि जति नै लामो समय भने जे भए पनि ढाँट्न सक्ने अवस्था के भने हुँदैन।
भनेपछि सबिनजीले यो तपाईँले यो भिडियो हेरिसकेपछि सबिनजीले आफ्नो समस्याको कानुनी समाधान पाउनुहुन्छ भन्नेमा यहाँ ढुक्क हुन्छ।
एकदम उहाँको के भने कोही पनि व्यक्तिको जब के भने सन्तान हुन्छ, चाहे छोरा होस् छोरी होस्, त्यसलाई पालन पोषण गर्ने अनि उसलाई के भने अंश दिनुपर्ने दायित्व भनेको के भने बाउमा के भनेदेखि रहन्छ। र अब यहाँ के भने यदि भोलि गएर के भने उहाँको बुबाले म होइन भनेर के भने अस्वीकार गर्नुभयो, तर के भने डिएनए टेस्टबाट चाहिँ उहाँकै जैविक बाबु चाहिँ के भनेदेखि उही हो भन्ने कुरा भोलि डाक्टरको प्रतिवेदनबाट देखियो भने उहाँको नि छोरा कायम हुनुहुन्छ, उहाँलाई अंश दिन उहाँको के भने बुबा के भने बाध्य हुनुहुन्छ।
भनेपछि उहाँको आमाको हकमा के हुन्छ त? जस्तो अब उहाँ अहिले पनि एकल जीवन बिताइरहनु भएको छ, जस्तो उहाँले अब एकल महिलाको पनि चाहिँ प्रमाणपत्र पाउनु भएको छैन, जस्तो वैवाहिक भन्ने त हुने गरी भएन, उहाँले पनि केही कानुनी प्रक्रिया चलाउनुपर्ने स्थिति।
होइन, यस्तो हुन्छ। यो त के भने उहाँहरू दुइटै सँगै जाने हो। यो के हो भनेदेखि जस्तो के भनेदेखि उहाँको आमाले पनि आफ्नो अंश हक पाउनुहुन्छ, उहाँको छोराले पनि आफ्नो अंश हक पाउनुहुन्छ। अंशको हिस्सा के कसरी लाग्छ भन्ने विषयमा त के हुन्छ भने जस्तो अहिले एउटा त के भने यो सबिन भाइ हो, उहाँको आमा भयो, दुई अंशियार हुनुभयो, त्यसपछि उहाँको बुवा भन्नुभयो तीन अंशियार भयो, त्यसपछि अर्को श्रीमती छन् भने उहाँको नि एक अंश लाग्छ, उतातर्फबाट पनि छोराछोरी पनि छन् भने उनीहरूको नि हिस्सा लाग्छ। जति के भनेदेखि आमा बाउ र छोराछोरी छन् त्यसको त्यति हिस्सा बराबर के भने अंश लाग्छ। उहाँहरूले त्यसमध्येको के भने दुई अंश हिस्सा चाहिँ उहाँको आमाले उहाँको के भनेदेखि यो सबिन भाइले कानुन बमोजिम किन प्राप्त गर्नुहुन्छ।
हस्, यो कानुनी सल्लाह दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हेलो, यहाँलाई नि के भने धन्यवाद। यो जुन कार्यक्रम तपाईँको धेरै के भनेदेखि प्रभावकारी के भने हुन्छ, यसलाई चाहिँ तपाईँहरूले के भने अहिले धेरै के भने गाउँ स्तरको जो मान्छेहरू छ, जो मान्छेहरूले कानुनको अनभिज्ञताले गर्दाखेरि उनीहरू के भने देशको कानुनले दिएको के भने अधिकारबाट पनि उनीहरू वञ्चित भएको स्थिति छ। त्यसकारण यो कार्यक्रमहरूलाई के भने निरन्तर दिनुहोला, त्यो धेरै के भने प्रशंसनीय काम छ। र मैले के अपेक्षा राखेको छु भने यो कार्यक्रमबाट यो जुन अन्यायमा पर्नुभएको जो सबिन भाइ हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, उहाँले पनि के भनेदेखि एउटा समाजमा प्रतिष्ठापूर्वक बाँच्ने, फलानुको छोरो फलानुको श्रीमती भन्ने, अनि साथै उहाँहरूले के भनेदेखि आफ्नो अंश हक पनि पाउने स्थिति बन्नेछ भन्ने विश्वास मैले लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।